नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी मामुली सिटामोल र जीवनजल नपाएर मरिरहेका नागरिकको चर्चा गर्दैछौँ। हुन त सरकारले सिंहदरबार भित्र बसेर निर्णय गर्छ, दीर्घरोगीका लागि मासिक 5000 रुपियाँ भत्ता दिइनेछ। नागरिकको स्वास्थ्य अधिकार सुरक्षित गर्न भन्दै राज्यकोषबाट वर्षेनी 50 करोड भन्दा बढी रकम खर्च पनि भइराखेको छ। यो बजेट खर्च गरेर सरकारले विभिन्न 70 थरीका औषधि नागरिकलाई निशुल्क वितरण गरिराखेको कागजमा देखिन्छ। तर तल्लो तहसम्म गएर हेर्ने हो भने त्यो बजेट खर्चेर किनेको भनिएको ओखती त्यो लक्षित समुदायले आधा पनि भेट्टाएको अवस्था छैन। त्यसैले त मामुली झाडा पखाला अथवा मौसमी ज्वरोका कारण हरेक वर्ष विकट जिल्लाहरूमा सयौं नागरिक मरिरहेका छन्। आज हामी त्यही जाजरकोटको चर्चा गर्दैछौँ, जहाँ 2066 साल श्रावणमा फैलिएको झाडा पखाला लागेर 350 भन्दा बढीले ज्यान गुमाए। त्यही जाजरकोट जहाँ 2072 सालमा यस्तै भाइरल भनिएको रोगको संक्रमण फैलिएर 40 भन्दा बढीको जीवन लुछ्यो। त्यही जाजरकोटमा अहिले पुरै गाउँ सोत्तर भएको अर्थात् रोगले थला परेको समाचार आइराखेको छ। आखिर के छ त्यस्तो जाजरकोटमा जहाँ वर्षेनी मामुली रोगले मान्छे मर्छन्? हेरौं जाजरकोट सहकर्मी बद्री पन्तको सहयोगमा तयार यो सामग्री। 2072 सालको वैशाखमा फैलिएको महामारीमा पनि यही जाजरकोटमा कम्तीमा 35 जनाको ज्यान गएको थियो। विकट पहाडी जिल्लामा सामान्य ओखती नपाएर भट्टाभट नागरिक ओछ्यानमै मर्न थालेपछि सरकारले त्यतिबेला तत्काल अध्ययन कार्यदल गठन गर्यो। 72 साल साउन 15 गते सार्वजनिक स्वास्थ्य मन्त्रालय अन्तर्गतको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययन प्रतिवेदन अनुसार जाजरकोटमा स्वाइन फ्लू फैलिएको पाइयो। प्रतिवेदन अनुसार सरकारले त्यसबेला जाजरकोटमा फैलिएको महामारीमा इन्फ्लुएन्जा ए H1N1 को अंश 20% फेला पारेको उल्लेख थियो। 80% मृत्युको कारण भने अन्य सरुवा रोग भएको प्रतिवेदनमा उल्लेख छ। त्यतिबेला व्यवस्थापिका संसदको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक समाज कल्याण समितिले जाजरकोटमा फैलिएको मौसमी रुगा खोकी फ्लूको महामारी अरू जिल्लामा समेत फैलिँदै गएको सन्दर्भमा चाँडो प्रभावकारी नियन्त्रणका लागि सरकारलाई निर्देशन दिएपछि उपचार सामग्री सहितको टोली बल्ल प्रभावित क्षेत्रमा पुगेको थियो। महामारी प्रभावित क्षेत्रमा प्रकोप नियन्त्रणका लागि स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई, पोषण लगायतका अभियान सञ्चालन गर्न र अध्ययन अनुसन्धान गरी भविष्यका लागि योजना बनाउन समितिले निर्देशन दिए पनि फेरि सोही इलाकामा महामारी फैलिएको छ। जिल्लाका पैक, साक्ला, नायकबाडा, टालेगाउँ, रमीडाँडा, रोकाया गाउँ, लाहा, कोर्टाङ र मासकोटमा 2072 साल चैत 12 देखि 12 वैशाखसम्म सयौं बिरामी परेका थिए। 35 जनाको ज्यान गएको पुष्टि भएको थियो। अहिले पनि त्यही जाजरकोटका विकट इलाकामा त्यही अवस्था विद्यमान छ। करिब 3 साता अघिदेखि देखिएको संक्रमणप्रति राज्य गम्भीर नहुँदा यसले महामारीकै रूप लिन थालेको छ।
यहाँ अब यस्तै बिरामी घरमा एक दुईजना परिरहेछन्, त्यसो स्वास्थ्य औषधिले काम गरिरहेको छैन है। अरू अरू तातो पानी यताउता खाने भन्ने अरू उहाँ दिएको औषधिले काम गर्दैन। अनि त्यही भएर समस्या बड्कुलेमा सारा घरमा यस्तै दुनी जात एकमै भनौँ सबमा यस्तै बिरामीहरू घर घरमा यस्तै परिरहेछ।
आफै बिरामी आज 10-12 दिन भयो। स्वास्थ्यले औषधिले केही काम गरेन। रुघाखोकी लाग्ने, पेट दुख्ने, टाउको दुख्ने, उल्टी आउने अनि हातगोडा फर्किने। गाउँभरि मान्छे बिरामी सबै एकै घरमा 6-7 जना। अस्पतालको औषधिले काम गर्दैन।
जाजरकोटका केही गाउँ विकास समितिमा मात्र देखा परेको संक्रमण अहिले दर्जनभन्दा बढी गाउँ विकास समितिसम्म फैलिसकेको छ। राज्यले सामान्य संक्रमण भएको र नियन्त्रणमा आउन लागेको दावी गरे पनि महामारीकै कारण यो कार्यक्रम तयार पार्दासम्म जाजरकोटका विभिन्न भागमा 15 जनाले ज्यान गुमाइसकेका छन्।
संक्रमण नियन्त्रणका लागि परिचालन गरिएको संयन्त्रको लापरवाही र सरकार समेत गम्भीर नहुँदा महामारी मध्यपश्चिमका अन्य जिल्लामा झाँगिन थालेको छ। जाजरकोटको जस्तै महामारीको समाचार यसअघि रुकुम र सल्यानबाट पनि सार्वजनिक भएका थिए। प्रकोप नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम नचाल्दा छिमेकी जिल्ला रुकुम हुँदै जुम्ला तथा जाजरकोटमा समेत संक्रमण फैलिएको अनुमान गरिएको छ। उता यस्तै संक्रमण र महामारी जुम्लामा पनि देखिएको छ। जुम्लामा देखा परेको संक्रमण भने नियन्त्रणमा आइसकेको क्षेत्रीय स्वास्थ्य निर्देशनालय सुर्खेतले जनाएको छ। उपचार गरिएका बिरामीमा रुकुममा जस्तै समस्या देखिएको छ। रुकुमसँग सीमा जोडिएका कारण सुरुमा जाजरकोटमा त्यहाँको संक्रमण सरेको अनुमान गरिन्छ। यसअघि जाजरकोटमा फैलिएको झाडा पखाला यसैगरी रुकुमसम्म फैलिएको थियो। सबैभन्दा बढी अहिले जाजरकोटको पश्चिमी चुनी चाँदे गाउँपालिकाका विभिन्न गाउँमा यो महामारी फैलिएको छ। जुनी चाँदेको वडा नम्बर 1 काबरा, कार्की गाउँ, बटकुले, 2 मजकोट, देशीपाटा, पाल्त, आली मैगाना र 3 पराले, त्यस्तै रावल गाउँ, डाडाकोट, स्याला, चौखे लगायतका स्थानमा सयौं स्थानीय थला परेका छन्।
बिरामीलाई उल्टी गर्ने, ज्वरो आउने, पेट दुख्ने।
आज कति दिन भयो?
3 दिन भयो डलिया।
मेरो नाम वीरेन्द्र बुढा। म ज्वरो आउँछ, टाउको दुख्छ, घाँटी दुख्छ।
आज कति दिन भयो बाबु?
2 दिन भयो स्कुल जान सकिन्न, यस्तै घरमा बसी।
चुनी जाँदै 1 बडेल कुका परिबहादुर बुढाको घरमा 4 जना बालबालिका ज्वरोले एक सातादेखि थला परेका छन्। उनका 6 वर्षीय छोरा दीपक बुढा, 21 वर्षीय मन्दरा बुढा, 9 वर्षीय राजेन्द्र बुढा र 15 वर्षीय कमल बुढा झण्डै एक सातादेखि भाइरल ज्वरोकै कारण थला परेका हुन्। उनको घरबाट स्वास्थ्य संस्था पुग्न मात्रै 5 मिनट समय लाग्छ, तर ती बिरामी उपचारका लागि स्वास्थ्य संस्था गएका छैनन्। उनीहरू सिटामोलले कुनै पनि काम नगर्ने भन्दै उपचारका लागि स्वास्थ्य संस्था जान छाडेका हुन्, किनकि सरकारले स्वास्थ्य संस्थामा खटाएको जनशक्ति र उपलब्ध गराइराखेको ओखतीबाट रोग नियन्त्रणमा आउँछ भन्नेमा स्थानीयको विश्वास मरिसकेको छ।
अनि हाम्रो जुनी चाँदेको 1 नम्बर वडामा महामारी फैलिएर धेरैजसो बालबालिका वृद्धहरू बिमारी छन्। उहाँहरूलाई औषधि पनि एकपटकभन्दा दुईपटक पनि जाजरकोटबाट ल्याइयो, उपचार गरियो, तर त्यो औषधिले पनि काम नगरेका कारणले मेरो घरमा एउटा छोरी र 3 जना छोरा बिमारी छन्। म लगायत बिमारी, म आफूसहित बिमारी छु। त्यो औषधिले पनि काम नगरेका कारणले अब कुन औषधि के गर्दा हुन्छ, राम्रो औषधि व्यवस्था गर्नु पर्यो।
बिरामीहरू धेरै छन्, 5-6 दिन भएका मेरा घर त बिरामी भए कस्तो ढलिया छन्, बिरामी निको हुँदै त हुँदैन। टाँग दिया हुन्छन्, त्यो टाँगले काम केही गरेको छैन। बिरामी ज्वरो आउने, खोकी लाग्ने, अनि बन्ता हुने, जान त जहाँ गया गएछौँ त 5 दिन औषधि खायो, खाएर कहीँ त भएको छैन त।
सोही ठाउँका मनबहादुर बुढाको घरमा पनि 5 जनाको परिवार रुगाखोकीबाट थला परेको छ। सोही ठाउँकी सुतली बुढा 12 दिनदेखि भाइरल ज्वरोबाट थला परेकी छन्। उनका 2 छोरा खिम प्रकाश र 2 छोरी निर्मला र खमेरी पनि ज्वरोले थला परेका छन्। गाउँको स्वास्थ्य संस्थामा पर्याप्त औषधि उपचार पद्धति अनि जनशक्ति नभएकै कारण धेरै बिरामी घरमै पल्टिएर बसेका छन्। उपचारका लागि टाढा टाढासम्म जाने आर्थिक अवस्था कसैको छैन। बाँच्ने विकल्पका रूपमा अहिले धामी झाँक्रीको सहायता लिइराखेका हुन्छन्।
मेरा घरमा आज बिरामी भएर एक महिना भएको 4 जना बिरामी छन्, झानभरि बिरामी छन्। अब अस्पतालबाट औषधि ल्याए पनि सन्चो हुँदैन। अब सरकारले केही सेवा सुविधा दियो भने बन्ने भयो, नत्र मर्ने भयो क्या। हुने चिज त ज्याकै हुन्छ, हात गोडा चड्किने, कुम्मर खाने, मुटु खाने, शिर खाने, ठाडो उठ्न नदिने, काँसो वाकवाकी लाग्ने, त्यहाँबाट वाकवाकी लागेर उल्टी पनि हुने, सब हुन्छ।
बड्कुले गाउँमा मात्र 100 भन्दा बढी ज्वरोका बिरामी थला परेर बसेको तथ्याङ्क छ। बिरामीहरूमा रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पखाला लाग्ने जस्ता समस्या अत्याधिक छन्। जनचेतनाको कमी, सरसफाईमा ध्यान नदिने, पर्याप्त कपडाको अभाव, प्रदूषणयुक्त खानेपानी जस्ता कारणले यो रोग फैलिएको हो। उपचारका क्रममा गाउँ पुगेका चिकित्सकका अनुसार अधिकांश बिरामीमा कडा खालको भाइरल अर्थात् H1N1 को संक्रमण भएको आशंका गरिएको छ। यही भाइरल 2066 र 2072 सालमा यही क्षेत्रमा यसै गरी फैलिएको थियो।
66 सालमा फैलिएको भाइरल रोग अनि यस्तै कडा प्रकृतिको झाडा पखालाले 300 जना भन्दा बढीको ज्यान लुछेको थियो। अहिले त्यसको परीक्षणका लागि बिरामीको खकार स्वास्थ्य विभागको काठमाडौँ स्थित रोग नियन्त्रण महाशाखाको प्रयोगशालामा बल्ल आइपुगेको छ। परीक्षणबाट H1N1 प्रमाणित भए गाउँमा भाइरलको महामारी नै हुन सक्ने चिकित्सकले बताएका छन्। त्यस्तै भाइरल प्रभावित गाउँमा जिल्ला अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र गर्खाकोटबाट चिकित्सक पवन साक्य सहितको स्वास्थ्य कर्मीको टोली स्वास्थ्य शिविर सञ्चालनका लागि पुगेको छ। जिल्ला अस्पतालबाट थप चिकित्सक र औषधि प्रभावित क्षेत्रमा धमाधम जान थालेका छन्। 2 जना चिकित्सक सहित 10 जना स्वास्थ्य कर्मीको टोली गाउँ गाउँमा खटिए पनि रोग नियन्त्रणमा आउन नसकेपछि जिल्ला अस्पताल जाजरकोटका मेडिकल अधिकृत डाक्टर भूपेन्द्र प्रकाश मल्ल, नेपाल रेडक्रस सोसाइटीका स्वयंसेवक सहितको स्वास्थ्य कर्मीको समूह औषधि सहित पुनः प्रभावित क्षेत्रमा खटिएको छ। प्रभावित गाउँमा विशेष गरी 5 वर्ष मुनिका र दीर्घ रोगीहरूमा कडा खालको संक्रमण पाइएको छ। 1200 भन्दा बढीको उपचार भइसकेको र हजारौं बिमारी अहिले घर घरमा थला परेर बसेको स्थानीयले बताएका छन्। चिसो अझै बढ्दै गएकाले रुगाखोकी तथा मौसमी रोगीको चाप थपिने उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। जिल्लाका धेरै ग्रामीण क्षेत्रमा भाइरलका कारण सयौं बिरामी परेका छन्। बिरामीलाई पानी दिनेसम्म स्थानीय नभएको सम्बन्धित नगरपालिका र गाउँपालिकाका अध्यक्षहरूले बताइराखेका छन्। तत्काल स्वास्थ्य शिविर र औषधि उपचारलाई विस्तार नगर्ने हो भने महामारी अरू फैलिन सक्ने अवस्था छ। गाउँमा एउटै घरमा 5-6 जना भन्दा बढी अर्थात् पुरै परिवारका सदस्य बिरामी परेका छन्। पानी दिनेसम्म मानिस छैन। स्वास्थ्य कार्यालयमा छिटो बिरामीको उपचार गर्न पर्याप्त स्वास्थ्य कर्मी पनि छैनन्। सबै स्वास्थ्य संस्थामा दैनिक 60 जना भन्दा बढी बिरामी अहिले उपचारका लागि थपिराखेको इलाका स्वास्थ्य चौकी दल्लीले जनाएको छ। जिल्लाका दूरदराजसम्म जनताको पहुँचमा स्वास्थ्य संस्था नहुँदा सर्वसाधारण मेडिकलमा हजारौं रकम खर्चेर अन्धाधुन्दा उपचार गर्न बाध्य भएको त्रिवेणी नलगाड नभा 5 का कर्णबहादुर खत्रीले बताएका छन्। वर्षायाममा जथाभावी फुटेका मूलबाट ल्याएको पानी पिउँदा अनि खाना राम्रोसँग पकाएर नखाँदा गएको बर्खामा पनि त्यहाँ यस्तै संक्रमणको सन्तास फैलिएको थियो। डाँडा गाउँको स्वास्थ्य संस्थामा पनि अहिले औषधिको अभाव छ। स्लाइन पानी सकिएको छ। बारेकोट गाउँपालिकामा पनि घर घरमा भाइरलका बिरामी देखिन थालेका छन्। स्वास्थ्य संस्था टाढा हुँदा उपचारका लागि बिरामी ल्याउन नसक्दा अरू समस्या थपिएको छ। त्यस्तै पूर्वको रगदा र भगवतीका दुर्गम गाउँमा भाइरलकै प्रकोपले सयौं गाउँले थला परेको स्थानीय तेज बहादुर विकले जानकारी दिएका छन्। घरका सबै थला परेपछि वृद्ध वृद्धाको एउटै भनाइ छ, कसलाई कहाँ लगेर उपचार गर्नु, काल आए मरिन्छ। स्वास्थ्य संस्था टाढा छ, स्थानीय मेडिकलमा औषधि छोइसक्नु छैन, भए पनि महँगो छ। विशेष गरी बालबालिका र वृद्ध वृद्धा बढी बिरामी परेका छन्। जिल्ला स्वास्थ्य कार्यालयले समयमै गाउँ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्न नसक्दा धेरै मानवीय क्षति हुने गरेको स्थानीयको अनुभव छ। पाएक पर्ने गाउँमा स्वास्थ्य संस्था छैनन्, सही समयमा बिरामीले उपचार नपाउने अवस्था छ। वर्षायाममा फोहोर पानीलाई दोष, हिउँदयाममा चिसो र मौसमलाई दोष दिएर अधिकारीहरू पन्छिने गरेका छन्। स्वास्थ्य संस्थामा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी पुगेको र सेवा प्रवाह गरेको रेकर्ड नै छैन। भगवती स्वास्थ्य चौकीमा 3वटा दरबन्दी अहिले पनि खाली छ। त्यस्तै नायकबाडा स्वास्थ्य चौकीमा दरबन्दी अनुसारको स्वास्थ्यकर्मी पुगेका छैनन्। दरबन्दी नै नभएको क्षेत्रमा बिरामी छन्। गाउँमा औषधि लिएर स्वास्थ्यकर्मी जाँदा स्वास्थ्य संस्था खाली हुन्छ, इलाका स्वास्थ्य कार्यालय दिल्लीले जनाएको छ। विद्यालयमा आउने विद्यार्थी र तिनका अभिभावक सबै बिरामी परेपछि तत्कालका लागि विद्यालयहरू पनि बन्द गरिएको छ। तर पनि यो समस्या मुख्य रूपमा मौसमसँग अनि खानेपानी र खानासँग बढी जोडिएको जाजरकोट अस्पतालले जनाएको छ। जाजरकोट मात्र होइन, पश्चिमका पहाडमा यस्तै मौसमी महामारी हरेक वर्ष यसै गरी अत्यास लाग्दो ढंगले फैलिने गरेको छ। यसै गरी ज्वरो, झाडापखाला जस्ता महामारीले हरेक वर्ष सयौंको ज्यान लुस्ने गर्छ। आजभोलिका समाचार शीर्षक कि तराई मधेसको ज्यान माराठी त कि पश्चिमका पहाडमा मौसम र सरसफाई जन्य प्रकृतिका घटनासँग सम्बन्धित महामारी केन्द्रित छन्।
तर समाचार आइरहन्छन्, समाचार पढिन्छ र समाचार पढेर बिचरा भन्ने बाहेकको मानवीय समवेदना यो देशमा विकास भएको छैन। सरकार सिंहदरबारभित्र भागबण्डा मिलाउने घिनलाग्दो राजनीतिक जालझेलमा अल्झेको अवस्था छ। हालै जनताबाट चुनिएर आएका जनप्रतिनिधि परम्परागत कर्मचारी संयन्त्र र दुर्गममा गएर सेवा गर्नै नचाहने मानसिकताबाट वाक्क भएका छन्। गाउँमा न दरबन्दी अनुसारको जनशक्ति छ, न बजेट खर्च गरे अनुसारको प्रगति छ, न सरसफाईका सन्दर्भमा कुनै आशलाग्दो प्रगति भएको छ, न सरसफाई र जनस्वास्थ्यका क्षेत्रमा काम गर्छु भन्दै दर्ता भएका सरकारी गैर सरकारी संघ संस्थाले सदरमुकाम केन्द्रित भाते गोष्ठी गर्न छाडेका छन्। त्यसैले त हरेक वर्ष यो देशमा यसै गरी अकालमा निमुखा नागरिक मरिराखेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी जाजरकोटमा चिसो र चिसोसँगै फैलिराखेको विभिन्न रोगबाट ज्यान गुमाइरहेका नागरिकको कुरा गरिरहेका छौं, जहाँ कम्तीमा 15 जनाको मृत्यु भइसकेको छ र हजारौं नागरिक घरबार विहीन बनेका छन् अथवा घरभित्र थलिएर बसेका छन्। उपचारका लागि खुलेका स्वास्थ्य केन्द्रमा न ओखती छ, न स्वास्थ्य केन्द्रप्रति नागरिकमा भरोसा छ। हुन त तराई मधेसमा चिसोजन्य महामारीले झण्डै 2 दर्जनको ज्यान लिइसकेको छ, तर पनि नागरिकको स्वास्थ्य अधिकार अथवा खाद्य अधिकार सुरक्षित गर्दै उनीहरूलाई बचाउने मामिलामा सरकारले गम्भीर उदासीनता देखाइरहेको छ। यो अवस्थामा भन्नै पर्छ, गरिब तथा निमुखा जनता मामुली सिटामोल र एक सरो लाउन नपाएर मरिरहँदा सरकार मात्र रमिते बनेको छ। यो अपराध हो। राज्य जवाबदेही नबन्दा, राज्य समवेदना शून्य बनिदिँदा, राज्य आफ्ना नागरिक मरेको टुलु टुलु हेरेर बस्दा आखिर जाजरकोटका नागरिकको अवस्था चाहिँ कस्तो छ त?
5-7 दिन अगाडि चाहिँ यो छेडाघाट नगरपालिकाको 7 नम्बर ओडामा त्यहाँ चाहिँ छेडाघाटको मेयर साहबले चाहिँ फोन गर्नुभएको थियो, त्यो टिकाचौर भन्ने ठाउँमा यो रुगाखोकीका बिरामीहरू बढे भनेर चाहिँ मैले समाचार प्राप्त गरेँ। त्यसपछि तुरुन्तै हामीले चाहिँ त्यहाँको नजिक पजारू खको स्वास्थ्य चौकीका चाहिँ साथीहरूलाई त्यहाँ चाहिँ पठायौँ र अहिले त्यहाँको अवस्था नियन्त्रण आएको भन्ने चाहिँ त्यो खबर मलाई प्राप्त भएको छ। र त्यसको लगतै हिजो साँझ मात्रै करिब 8 बजे यो जुनी चाँदे 2 नम्बर वडा 2 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ फोन गर्नुभयो र त्यहाँ केही मान्छेहरूको चाहिँ मृत्यु पनि भयो भन्ने कुराहरू चाहिँ आयो। 5 जनाको मृत्यु भयो भन्ने कुराहरू चाहिँ उहाँले मसँग भन्नुभयो। त्यसपछि मैले तुरुन्तै त्यहाँ जुनी चाँदे 1 नम्बरमा चाहिँ हाम्रो स्वास्थ्य चौकी मजकोट स्वास्थ्य चौकी छ, त्यहाँको साथीहरूलाई स्वास्थ्यकर्मी साथीहरूलाई फोन गरेर भेरिफाई गरेँ। गर्दाखेरि त्यहाँ चाहिँ रुगाखोकीको बढेको स्वास्थ्य चौकीहरूमा पनि त्यहाँ रुगाखोकीका बिरामीहरू आइरहेको, पहिलाको भन्दा अहिले चाहिँ बढी आइरहेको, दिनमा चाहिँ 30-35 जना चाहिँ रुगाखोकीका बिरामीहरू हामी कहाँ पनि छन् भन्नुभयो। र उहाँहरूलाई मैले तुरुन्तै हिजो साँझ नै आज बिहानै तपाईँहरू चाहिँ मुभ हुनुहोस् है त्यो वडा नम्बर 2 मा भनेर औषधि सहित हाम्रो औषधिहरू योभन्दा अगाडि 2 हप्ता जस्तो अगाडि चाहिँ सबै ठाउँमा चाहिँ औषधिहरू हामीले चाहिँ ट्र्याक्टरबाट चाहिँ पुर्याइसकेका थियौँ र उहाँहरूले त्यही औषधिहरू चाहिँ परिचालन गरिराख्नु भएको छ। र अहिले बिहान हाम्रो जिल्ला स्वास्थ्य कार्यालयबाट ल्याब टेक्निसियन कृष्ण खत्रीजीलाई मैले औषधि सहित हाम्रो चाहिँ भ्यानमा चाहिँ औषधि सहित उहाँलाई चाहिँ त्यो भिटिएम भन्ने एउटा चाहिँ यो भाइरस ट्रान्सपोर्ट मिडिया भन्ने हुन्छ, त्यो कुन भाइरस हो त्यसको डिटेक्सनको लागि पनि हामीले चाहिँ त्यो मिडिया सहित उहाँलाई चाहिँ पठाएका छौँ। र त्यहाँ नजिक त्यसको नजिकै चाहिँ हाम्रो गोर्खाकोट पिएससी भएको कारणले गर्दाखेरि पिएससीको डाक्टर पवन कुमार साक्यलाई पनि त्यहाँबाट मैले चाहिँ खटाएको छु। भोलि बिहान उहाँहरू चाहिँ पुग्नुहुन्छ र यथार्थ विवरण के हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ रिपोर्टिङ गरिसकेपछि मैले चाहिँ यथार्थ विवरण चाहिँ दिन सक्छु। अहिले मलाई आएको चाहिँ इन्फर्मेसन यही हो। र अरू ठाउँमा त्यसको एडजोइनिङ ठाउँहरूमा पनि मैले चाहिँ सबै स्वास्थ्य संस्थामा चाहिँ फोन गरेर त्यहाँको वस्तुस्थिति के हो, त्यहाँ पनि केही बिरामी बढेका छन् कि या चाहिँ नर्मल अवस्था छ भनेर चाहिँ हिजो साँझ नै र आज बिहान चाहिँ बुझेको थिएँ। त्यो बुझ्दाखेरि खासै यो कोर्ताङ त्यसको नजिकको एउटा एडजोइनिङ चाहिँ पुरानो चाहिँ भिडिसी हो, त्यसमा चाहिँ त्यस्तो केही देखिएन। गराकोटमा डाक्टर साहबसँग पनि त्यो एउटा उहाँसँग पनि बुझ्दाखेरि उहाँ पनि दुई तिनजना मान्छेहरू मात्रै दिनको चाहिँ आइरहेछन्, त्यस्तो समस्या छैन भन्ने छ।
यो खास के कारणले छ? यो चिसोले गर्दा हो यस्तो?
यो चिसोको कारणले नै हो, अहिले चाहिँ रुगाखोकी नै भनेर हामीले चाहिँ भन्छौँ। यो चिसो
यसबाट बच्ने उपाय के गर्नु पर्यो सर्वसाधारण?
अब योबाट बच्नको लागि चाहिँ सबैभन्दा पहिला त अब न्यानो भएर चाहिँ राख्ने चाहिँ अब बच्चाहरूलाई पनि एकदम न्यानो राख्ने, तातो चिजहरू खाने, त्यसपछि अब यो बाहिर हिँडडुल अहिले चिसोको अवस्थामा चाहिँ नगर्ने, अब यी कुराहरू नै महत्त्वपूर्ण हुन्, कसरी न्यानो राख्न सकिन्छ भन्ने हो। अब त्यसबाहेक अब हाम्रो चाहिँ हामीले अब त्यो टेस्ट गरिसकेपछि कुन प्रकारको हो, साधारण चाहिँ रुगाखोकी हो कि या त्यो बाहेक अरू कुनै चाहिँ भाइरस हो कि, त्यो डिटेक्सन गरेपछि अब त्यो पत्ता लाग्छ नै।
यहाँ चाहिँ खासमा चाहिँ यो मौसमी रुगाखोकी हो। यो चाहिँ के कारणले भयो हो भनेपछि गरिबी, अशिक्षा अनि स्वास्थ्य सम्बन्धी जनचेतना पनि नभएको, बिरामी भएपछि स्वास्थ्य चौकी तुरुन्तै आउनुपर्छ भन्दा पनि धामी झाँक्री गर्ने अनि त्यसको अब धामी झाँक्रीतिर धेरै विश्वास गर्ने, देउता लाग्यो भने पनि विश्वास गर्ने, अनि सानोतिनो बिरामी भयो भने पनि अब यो धामी झाँक्रीतिर जाने, त्यो कारणले पनि अब यो बिरामी बढ्न गइरहेछ होइन। जति हामीले औषधि दिन्छौँ त्यही अनुसार उहाँहरूले नखाइदिने, त्यस्तो पनि अब कारण, जस्तै अब औषधि एकचोटि खायो फालिदिने त्यो औषधिलाई, यो औषधि राम्रो होइन, यस सम्बन्धी त जानकारी नभएको। अब हामीले यो खानेपानी
अनि निजी मेडिकलहरूमा पनि जान्छ है मान्छेहरू?
निजी मेडिकलहरूमा पनि जान्छ,
सरकारीमा आउँदैन वा निजीमा गएर 2-3 हजार पैसासम्म मान्छेले फाल्न चाहन्छ।
त्यो त अब फाल्न चाहिँ उहाँहरूले फाल्नुहुन्छ, तर स्वास्थ्यको औषधिलाई चाहिँ विश्वास नगर्ने, यो जाब यस्ता टाँकहरू के कामको छ भनेर अब त्यस्तो भन्ने यहाँको अब चलन।
मुख्य गरी चाहिँ यता चाहिँ हामी सुरुका दिनहरूमा आउँदाखेरि मुख्य श्वास प्रश्वास सम्बन्धी रुगाखोकी र ज्वरोको बिरामीहरू बेसी पायौँ। जसमध्ये चाहिँ हाम्रो 65 कटेका र 5 वर्ष मुनिका चाहिँ तिनीहरूमा 5% मात्र भेटियो। तर रुगाखोकी भनेर आए पनि मुख्य जस्तै ज्वरो आउने पुरै अलिकति सिकिस्त किसिमका चाहिँ त्यति धेरै भेटिएका थिएन होइन। त्यसमा चाहिँ अब भेटिएकाहरूमा पनि तपाईँको दीर्घ रोगीहरू र 5 वर्ष मुनिकाहरू 5% जति भेटिएका छन्। र अहिलेको हाम्रो छैटौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ यो विशेष गरी आउने बिरामीहरू रुगाखोकीको पनि अलिक कम भएका छन्। र हाम्रो जुन दीर्घ रोगीहरू छन् उनीहरूको चाहिँ हाम्रो दमा भयो, त्यसपछि हाम्रो चाहिँ यो चुरोट 20-22 वर्षदेखि धेरै समयदेखि चुरोट खाएर चाहिँ छाती खराब भएका बिरामीहरू जनचेतनाको चाहिँ अलिक कमी पाइयो। जस्तै कि हाम्रो चाहिँ यो शिविरमा आएका बिरामीहरू पनि जस्तै कि अब आज एक सुई लायो, अब भोलि पनि आउनुपर्छ, तपाईँको नियमित यो सुई लाउनुपर्छ भन्दा पनि अब कति बिरामी हामीले यस्तो पायौँ कि यता एक डोज सुई लाउने त्यसपछि भोलिदेखि नआइदिने, उनीहरू चाहिँ धामी झाँक्री गराउनेतिर गइदिने। जस्तै उनीहरूको अपेक्षा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकै दिनमा चाहिँ हाम्रो चाहिँ बिरामी निको होस् भन्ने हिसाबको उनीहरूको अपेक्षा रह्यो। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ कुनै पनि दीर्घ रोगको बिरामीहरूलाई चाहिँ हाम्रो चाहिँ निको हुन चाहिँ अलिक टाइम लाग्छ होइन, उहाँको चाहिँ बिस्तारो सुधारको क्रम बढ्दै जाने हुन्छ। तर उहाँहरूको अपेक्षा के रहन्छ भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ 2-3 वटा सुई लगाइदिने र 1-2 दिनमै बिरामी चाँडै निको होस् भन्ने चाहिँ उनीहरूको अपेक्षा हुने गरेको छ। त्यही कारण पनि हाम्रोमा आएर पनि अब छिटो उनीहरूको यो उपचार भएन, छिटो उनीहरूको चाहिँ हाम्रो रिजल्ट चाहिँ चाँडै आएन भन्ने उनीहरूको चाहिँ मानसिक त्यस्तो हुने रहेछ मानसिकता। त्यही कारण पनि उहाँहरू चाहिँ बरु पैसा अलि बेसी तिर्यो भने चाहिँ अलि राम्रो उपचार पाइन्छ, अलि राम्रै दबाई पाइन्छ भन्ने हिसाबले पनि मेडिकलतिर जाने गरेको पाइयो।
दर्शकवृन्द, समस्या त मामुली लाग्छ, नागरिकले बाँच्न पाउनुपर्छ। नागरिकको स्वास्थ्य अधिकार संविधानमै सुनिश्चित भएको छ। नागरिक खान नपाएर मर्नु, नागरिक लाउन नपाएर मर्नु, नागरिक औषधि उपचार नपाएर मर्नु यो संवैधानिक हिसाबले सबैभन्दा ठूलो अपराध हो। किनकि यो देशको संविधानले यी सबै नागरिकको अति आवश्यक सेवा र सुविधालाई नैसर्गिक अधिकारका रूपमा स्वीकार गरेको छ।
तर पनि नागढुङ्गा पारी पनि नेपाल छ, नागढुङ्गा पारी पनि नेपाली बस्छन् र ती नागरिकले गाँस काटेर तिरेको करको पैसाले म पालिएको छु भन्ने र मेरो सरकार पालिएको छु भन्ने सामान्य हेक्का नहुँदा यो अवस्था हरेक वर्ष यसै गरी दोहोरिराखेको छ। यो लज्जाको विषय हो, यसको अन्त्य हुनुपर्छ। हवस् त, आजको यो कार्यक्रम तयार पार्न सहयोग गर्ने जाजरकोट सहकर्मी बद्री पन्तलाई विशेष धन्यवाद। कार्यक्रम करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्ट।